यो अलैँची सुकाउनको निम्ति प्रयोग या यहाँ अलैँची काम गर्दा बस्नको निम्ति बनाइएको यो घर हो। यो अहिले अलैँचीको यो परम्परागत ढङ्गले सुकाएको भट्टी हो र यसमा अलैँची टिपिसकेपछि भित्र कुमाएर छोडाइसकेपछि यसमा सुकाइन्छ र यो आगो भट्टीमा यसरी आगो लगाएर अलैँची सुकाइरहेको छ। यो अलैँची अहिले चाहिँ तयार भइरहेको छ र यो आम्चोक गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गतको यो चाहिँ 2 नम्बर वडाको अन्तर्गत पर्ने यो अलैँची बगैँचामा अहिले काम धमाधम भइरहेको छ। र यो अहिले अलैँची टिपिसकेपछि यो बगैँचा आदि टिपिसकेको छ, तयार भइसकेको छ। र मैले अहिले लाइभ भिडियो गरिरहँदाखेरि अहिले लगभग 4:40 जति भएको छ। 2075 सालको कार्तिक महिनाको आज 17 गते हो र यो मैले भिडियो तयार गरिरहेको छु। र केही बगैँचाहरू साफ भइरहेको छ भने यता परपर खोलाहरूले छेकेको भागदेखि लिएर तल खोलासम्मको यो जग्गाको प्लट छ। अहिले अलैँचीहरू साफ गरिरहेको र टिपिरहेको छौँ। यसमा यो बगैँचामा जुन अहिले यो सालमा टिप्नको निम्ति विशेष चाहिँ अहिले हाम्रो चाहिँ कृष्ण दाई, देव दाई, त्यस्तै लगाएर निर्बहादुर दाई, जिदार दाई लगायतका सम्पूर्ण दाईहरू लगायत म खगेन्द्र विष्ट सहितको हाम्रो टिमले यो काम गरिरहेको छ र बगैँचालाई अहिले सुन्दर बनाइरहेको छ। अहिले हेर्न लायक योग्य थियो भइएको छ र हामीले लगभग चाहिँ 20-22 दिन जति यो बगैँचामा काम गरिसकेका छौँ। र अहिले यो मैले चाहिँ भिडियो तयार गरिरहँदाखेरि अहिले एक प्लटको चाहिँ यो सकिसकेको छ र तल्लो भाग अझै टिप्न बाँकी छ। यी देखिएका बोट बिरुवाहरू उटिसका हुन् भने अहिले यो साँझमा झ्याउकुरीहरूको आवाज पनि गुन्जिरहेकै छ भने चाहिँ अहिले घामहरू डुब्नै लागेको छ। घामको जे होस् मधुर मधुर गुदुली साँझले पनि अहिले हामीलाई यो भिडियो बनाइरहँदाखेरि अहिले अब बनाइरहँदाखेरि केही रूपमा चाहिँ अब यो अँधेरो अँधेरो पनि भइरहेको छ। तर पनि केही मौसमले यसो हेर्दाखेरि पारिपट्टि घामका किरणहरू छरेर बगैँचालाई अझ सुन्दर बनाइरहेको छ। र यो भागहरू चाहिँ यो तल देखिएका ट्याङ्कीहरू भनेको पानी जमाएर यसलाई सिँचाइ गर्नको निम्ति बनाइएका ट्याङ्की हुन् भने अहिले यो मैले अगाडि देखाएँ यो अलैँची सुकाउन प्रयोग गरिने भट्टी हो। परम्परा ढङ्गले अहिले सुकाइरहेको छ र यो अलैँची सुकाउनको निम्ति प्रयोग गर्दा बस्ने घर हो। र यहाँ सम्पूर्ण यसलाई यो अलैँचीको चाहिँ अब यो रोपिसकेपछि सरदर 3 वर्षमा अलैँची फल्नेछ र यसको चाहिँ तल फेदमा लगेर अलैँची फल्नेछ र यसमा यो बोटहरूमा अलैँची यहाँ फल्छ। यसमा टिपिसकेपछि पुनः हामीले फेरि सिँचाइ गर्नुपर्ने हुन्छ। र अहिले मैले यो अलैँची अहिले देखिरहँदाखेरि तपाईहरुले यो भूभागमा म अहिले यो भिडियो बनाइरहँदाखेरि लाइभ तयार गरिरहँदाखेरि मैले चाहिँ अघि नै भने यो बगैँचाको विषयमा देखाएँ र त्यो कारणले गर्दाखेरि पनि सम्पूर्ण यो अलैँची निर्माण गर्नको निम्ति यो अलैँची चाहिँ अहिले टिप्नको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण मेरो आदरणीय दाईहरूलाई धन्यवाद सहित अहिले मैले यो भिडियो तयार गरिरहेको छु। र त्यस कारणले गर्दाखेरि सम्पूर्ण उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लाइभ भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।